हात्तीहरू खाइसक्यौँ, अब चाहिँ मासु। Hello everyone, welcome back to my YouTube channel. दर्शक नमस्ते, सेवा सबैलाई मनबाटै। आज चाहिँ फाइनल्ली के भन्दाखेरि हैन, हाम्रो चाहिँ बब्बलै हुनेवाला छ जङ्गली ट्राभल हैन। जङ्गलै जङ्गल डुल्दै अरुण नदीमा पुग्नु पर्नेछ। यहाँ किलोमिटरको हिसाब गर्नु पर्यो भने लगभग कति किलोमिटर भन्दाखेरि 20-25 किलोमिटर होला। ए त्यत्रो छैन होला, सायद 10-15 किलोमिटर जति होला। अन्त टाढो छ, टाढो छ होइन। जङ्गलै जङ्गल जाँदैछौँ हामी चाहिँ। पुरा कुखुरा सुखुरा जम्मा जम्मी 9-10 क्रेट अन्डा अनि 20-25वटा कुखुराहरू छ। सबै तिनीहरूलाई भुटभाट पारेर होइन, अरू नदीको किनारमा गएर भुटभाट पारेर टन्न खाएर आउनेछौँ। खतरा रमाइलो हुनेवाला छ आज। हाम्रो ग्रुप, हाम्रो एक टोल गाउँघरमा अब टोल हुन्छ होइन, एक टोलको सबै एक ग्रुप झर्दैछौँ जम्मा जम्मी। अब भरे म 15-20 जना हुन्छु, गनेको चाहिँ छुइनँ, तर त्यति त पुग्छ, त्यति त हुन्छौँ नै जसरी नै। अनि जङ्गल नहिँडेको नि धेरै भएको थियो, आज यसो जङ्गल पनि हिँड्दैछौँ। खतरा बबलै रमाइलो हुनेवाला छ गाइज, भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि अहिले चाहिँ डढेलो गएर जङ्गलै जङ्गल सबै डढेर होइन, बिजोग बाह्रै छ होइन, सुक्खै सुक्खा छ। अब चाहिँ हामी यहाँदेखि घरदेखि अब निस्किसक्यौँ। अब हामी चाहिँ लुङचेखा भन्ने ठाउँ पुग्नेवाला छौँ। लुङचेखा भनेको चाहिँ के भन्दाखेरि लुङ भनेको ढुङ्गा, चेखा भनेको काटेको ढुङ्गा होइन। पहिला कुन जमानामा होइन तरवारले पुरा ढुङ्गालाई चिरै चिरा पारेको अरे, त्यो पनि म देखाउनेवाला छु गाइज है। 15-20 जना हुनेवाला छौँ, थुप्रो थुप्रो सबै ढाडु पन्यु भाँडाकुँडा डोकोमा छ बोकेर अन्डाहरू यता माथि आउँदै हुनुहुन्छ है। यस्तो छ बाटो, डढेलो गएर सबै जङ्गलै खराब, सबै यस्तो सखा भयो सबै होइन, सखको बोटहरू यस्तै सबै मरेर सुक्खै सुक्खा। फाइनल्ली होइन हामी चाहिँ लुङचेखा पुग्यौँ गाइज। साथीहरू चाहिँ पार्टनर माथि छ, म चाहिँ यो लुङचेखा भन्ने लुङ भनेको ढुङ्गा रहेछ होइन, त्यो ढुङ्गा माथि आएको छु होइन। यहाँ चाहिँ यो ढुङ्गाको पनि छुट्टै इतिहास छ होइन। त इतिहास अब कोहीले के भन्छ, कोहीले के भन्छ होइन, लुङचेखा भन्छ, कोहीले चाहिँ पृथ्वीनारायण शाहको पालामा खै कुन चाहिँले जित हासिल गरेर जितेर यो ढुङ्गा पुरा तरवारले मासु काटे जस्तो पुरा चोक्टै चोक्टा बनाएको भन्छ कोहीले, कोहीले चाहिँ खोइ कुन राजाले, कोहीले चाहिँ ऊ पारीको राजा र यहाँको राजा थियो अरे। अनि पारीको राजाहरू, ए यहाँको राजाहरूको, यहाँको राजाको चाहिँ जनता बाघहरू थियो अरे, उताको चाहिँ मान्छेहरू थियो अरे। अनि उताको राजाले जनताहरू ल्यायो अरे, एक भारी मासु ल्याएर जङ्गलभरि छरिदियो अरे। अनि चाहिँ यहाँको राजाको जनताहरू चाहिँ बाघहरू थियो, अनि बाघहरू त अब मान्छे खानु छोडेर त्यो मासु खान थालेको बेला यहाँको राजालाई मारेर पुरा खुसीले जित भयो अरे। अनि खुसीले यो ढुङ्गा सबै काटेको भन्छ होइन। कोहीले के भन्छ, कोहीले के भन्छ, अब त्यसको वास्तविक इतिहास चाहिँ पत्ता लगाउन सकिरहेको छैन होइन, के हो बुझेको छुइनँ। आज म त्यो ढुङ्गाहरू देखाउनेवाला छु। अनि यो चाहिँ हाम्रो किराँतको पुर्खा सुम्निमा पारुहाङ भन्छ होइन। सुम्निमाले चाहिँ यहाँ पिसाब फेरेको भन्छ होइन। यसो हेर्दाखेरि झट्ट विश्वास पनि लाग्छ होइन, पिसाब फेरेको अरे यो ढुङ्गामा बसेर भन्छ। अनि म त्यो चाहिँ देखाउनेवाला छु है गाइस। आजको बब्बलै रमाइलो हुनेवाला छ आजको ब्लग, हेर्दै जानु होला। यहाँ चाहिँ यस्तो छ गाइस, यो जस्तो यो अलिकति फुस्रो फुस्रो सेतो सेतो देखिरहेछ नि, यो धर्का देखिरहेछ। यहाँ चाहिँ यो दुलो छ नि, यो दुलो यो धर्का देखिरहेको नि, यो मतलब कि जहिले पनि यो यत्तिकै कति पुस्तादेखि होइन, कति वर्ष कति पुस्तादेखि यस्तै नै अरे के यो। जति पानी परे पनि, जति लेउ लागे पनि, जति घाम लागे पनि यसको कलर जाँदैन अरे। यो चाहिँ सुम्निमाले यहाँ चाहिँ पिसाब फेरेको अरे होइन। अनि त्यहाँ बसेर त्यो चाहिँ पिसाब फेरेको ठाउँ अरे। त्यहाँदेखि पिसाब बगेर यता आएको अरे होइन, यो यता आएको अरे। यो यस्तो छ होइन, यस्तो छ, ऊ त्यहाँदेखि यस्तो बग्दै आएको होइन, यस्तो छ। यो चाहिँ यसको कलर चाहिँ जति जे गरे जति गरे पनि यस्तै यत्तिकै अरे यो ढुङ्गा होइन, जति पनि कलरै जाँदैन अरे। अनि सबै छक्क पर्छ, चकित पर्छ होइन गाइज, यस्तो छ होइन। त्यहाँदेखि पिसाब फेरेको अरे यसरी सुम्निमाले हाम्रो पुर्खा अरे। अनि सुम्निमा हुट ओडार भनेको यता अगाडि छ अरे, कहाँ सुम्निमा हुट भनेको सुम्निमाको घर भन्छ होइन, त्यो छ अरे। अनि त्यहाँ त्यता बस्छ अरे, यता डुल्न आएको बेला त्यस्तो अरे। यहाँ चाहिँ हेर्नु न गाइज, सेम देखिरहेछ होइन, यहाँ बसेर यहाँ पिसाब फेरेको, त्यहाँदेखि पिसाब बगेर त्यहाँसम्म पुगेको अरे। यो चाहिँ जहिलेको तहिले यस्तै यस्तै अरे, कहिले पनि यसको कलर जाँदैन अरे, यस्तो छ गाइज। अनि लुङचेखा भने नि मैले, यो लुङचेखा भनेको चाहिँ यो अरे अपचियाप होइन, यो खै कुन जमानामा कुन पुस्तामा होइन तरवारले यो ढुङ्गाहरूलाई चाहिँ होइन पुरा टुक्रै टुक्रा बनाएको अरे होइन, तरवारले यो यस्तो चोक्टै चोक्टै बनाएको अरे गाइस। यस्तो हाम्रो यो यसको बेग्लै इतिहास छ, यस्तो भन्छ होइन। यो दुई तिन चोक्टो छ होइन, तिन चोक्टो छ, यस्तो बनाएको अरे। यो लुङचेखा भन्छ।
फाइनल्ली गाइज हामी चाहिँ होइन तल लुङचेखा चौतारामा पुगेर यसो आराम गर्दैछौँ। अब एकछिन आराम गरेर जानुपर्ने हुन्छ। घरदेखि आधी बाटो 3 भागमा एक भाग चाहिँ आइपुगिरहेको छौँ। अब फेरि जानुपर्ने छ है गाइज।
आजको हाम्रो जङ्गली यात्रा चाहिँ बब्बलै हुँदैछ होइन, पसिनै पसिना भइसक्यो होइन। मैले चाहिँ चिउरीको पात टिपेँ, भरे मासुहरू अन्डाहरू हाल्नुपर्छ, अनि के के चामलहरू हाल्नुको लागि।
फाइनली गाइज हामी चाहिँ पुग्यौँ। पुगिसकेर भाइले चाहिँ दाउरा काट्दैछ।
हामी चाहिँ अब आगो जोडेर खाना बनाउनु पर्ने हुन्छ। अनि जम्मा हामी 15 जना छौँ।
भोकाले लास भएर त गाइज। अनि बोजूहरूले रोटी अनि चाउचाउ, भाउजूहरूले चाउचाउ बोक्नु भएको रहेछ। अनि चाहिँ यो मुसमास गरेर खाँदैछौँ रोटी पनि। फाइनली गाइज अब चाहिँ हामीले खाना पकाउनु सुरु गरेको, पानी उम्रिरहेछ। यो चामल पखालेर मजाले हालेर खाना पकाएर हामी चाहिँ स्विमिङको लागि स्विमिङ खेल्न जानेवाला छौँ गाइज है। फाइनली गाइज हामी चाहिँ अब स्विमिङको लागि रेडी हुँदैछौँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ अरुण नदी कोशी, लास्ट चिसो, यस्तो गर्मीको बेला होइन चिसो पानीमा मजाले पौडी खेल्नेवाला छौँ है। खत्रै रमाइलो हुनेवाला छ, आउनु हेर्नु है गाइज, तपाईँहरू पनि खेल्ने भए आउनु। विदेशी सिन जस्तो देखिरहेछ गाइस, विदेशमा चाहिँ यस्तो देखिन्थ्यो होइन बब्बलै।
मोम दादा अघि उयो थाहा न मैले मान्छे न। छ्याउ।
Ale mo ni dan ko kata dia kana.
हो नुटी खाने सोची म चाहिँ पाएँ वा थाहा चिनाङ्को चाहिँ वा चक्सिङ का छ टाङ मात्रै वासे chia.
Wasaci wasaci. Yo mudat ni wasaci na. Anta masa aci janji juluk juluk mai munya.
हो चिना खन्ता खानी म लक्कल बोला या। लोटा नि मैया। ओ ढाने यहाँ छ है क्यामेरा। आ नमन को थाहा वाङ या।
अले यो नि म खाया।
म भिडियो बानेमा चाहिँ तर।
यो भाइ।
ओइ ढाने।
सानो व्रत भाइ
ओम दादा।
लु भाइ हो सुक्ने हो भन्छ ल्याउनु।
खै क्यामेरा हेर्न ठिक्क। माइवाङ दाजु, मायाङ मायाङ दाइ।
यो।
अरे अरे लुङ्टा लगाएको छुक्ने नि जम जम लाला। साबुन ओका दाल हो। धान्टाङ नि याङामा खोइ। धान्टाङ नि याङामा। ल दाजु र म। अब म छाती हेर म टुङ्का। हेर्नु त गाइस, माथि सानो भाइ बहिनीहरू।
हामी चाहिँ स्विमिङ खेलेर पुरा गल्यौँ अनि चाहिँ खानासाना पकाउन थालेको। यो चाहिँ अन्डा चामल हालेर बब्बल बिरयानी जस्तो बनाइरहेको छौँ होइन। अब खानेवाला छौँ एकछिनपछि गाइज। हाम्रो चाहिँ भोजन अब सुरु हुनेवाला छ गाइज। लोकल अन्डा अनि कुखुराको अन्डा बुढी जाँते।
वारी पुग्छ पाउनु न।
अब चाहिँ हामी होइन मासुहरू पस्किन थालेको। अब कुनै मान्छेमा है यहाँनिर। हामी चाहिँ अब खाना खान थालेको है गाइज।
मोटा ठटी छैन नि त भाडा खुसीमा लोट्यो भाडा हाल्ने हङ्गे खुसीमा हाट्नु नि। ल जेठीमा आम खान उयो खान यो।
गाइज मासु चाहिँ बब्बल मिठो छ होइन। हामीले चाहिँ अब सरसर खाइसकेर अब उकालो लाग्नुपर्ने हुन्छ है गाइज। हामी चाहिँ फाइनल्ली फर्किसक्यौँ। उकालो टन्न खाएर अघाएर उकालो हिँड्दैछौँ, गाह्रो हुँदैछ। ल है गाइज, यस्तो छ है, सब्सक्राइब गरिदिनु होला।